मानिसहरू पैसा बचाउँदैनन्, उनीहरू पैसा बनाउँछन्। धेरै मानिसहरू सोच्छन्, धनी बन्ने सबैभन्दा राम्रो तरिका धेरै पैसा बचत गर्नु हो। तर वास्तविकता भने अलि फरक छ। यदि बचत मात्र गरेर धनी हुन सकिने भए संसारकै सबैभन्दा धनी मानिसहरू बैंक खातामा पैसा थुपारेर बसेका हुन्थे। सत्य के हो भने बचत महत्त्वपूर्ण छ, तर बचतले मात्र तपाईँलाई धनी बनाउँदैन। धनी मानिसहरू पैसा बचाउनु भन्दा पैसा बनाउने तरिका खोज्छन्। मानौ तपाईँले हरेक महिना 10,000 रुपियाँ बचत गर्नुभयो, एक वर्षमा 1,20,000 रुपियाँ बचत हुन्छ। यदि तपाईँले नयाँ सिप सिक्नुभयो, साइड बिजनेस सुरु गर्नुभयो वा आम्दानी बढाउने अवसर खोज्नुभयो भने तपाईँको आम्दानी पनि दोब्बर हुन सक्छ। त्यसैले धेरै मानिसहरू खर्च घटाउनुको कुरामा मात्रै ध्यान दिन्छन्। धनी मानिसहरू भने आम्दानी कसरी बढाउने भन्ने सोचमा समय खर्च गर्छन्, किनकि खर्च घटाउनुको सीमा हुन्छ, तर आम्दानी बढाउनुको सम्भावना लगभग असीमित हुन्छ। यही कारणले सफल मानिसहरू नयाँ सिप सिक्छन्, नेटवर्क बनाउँछन्, नयाँ अवसरहरू खोज्छन् र आफ्नो मूल्य पनि बढाइरहेका हुन्छन्। उनीहरूलाई थाहा हुन्छ, धनी बन्ने खेल पैसा जोगाउने मात्र होइन, पैसा सिर्जना गर्ने पनि हो। त्यसैले अर्को पटक केवल बचत गर्ने कुरा सोच्नु अघि आफैलाई सोध्नुहोस्, म कसरी पैसाले थप आम्दानी सिर्जना गर्न सक्छु? किनकि अन्त्यमा धनी मानिसहरू पैसा गन्ने भन्दा बढी पैसा कमाउने तरिकाहरू खोजेका हुन्छन्।